विरोधीहरूको मुखै थुनिने गरी बालेनले देखाए बहादुरी, भारत र चीनलाई पठाए एकैपटक पत्र। सरकारले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ब्रेकिङ न्युज, निजामतीबाट ट्रेड युनियन खारेज, 35 वर्षपछि कर्मचारीको राजनीति गर्ने दिन समाप्त। नेपाल सरकारद्वारा निजामती सेवाबाट ट्रेड युनियनको व्यवस्था औपचारिक रूपमा खारेज गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 राष्ट्रपतिबाट जारी भएसँगै यो व्यवस्था लागू भएको हो। यो अध्यादेश संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको रायमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको थियो। अध्यादेश जारी भएसँगै अब निजामती सेवाभित्र कुनै पनि प्रकारका ट्रेड युनियन रहने छैनन्। खोला किनारबाट हटाइएका सुकुम्बासीहरूलाई नेपाल विद्युत प्राधिकरणको होस्टेलमा राख्ने सरकारको तयारी। सुकुम्बासी व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरणका होस्टल भवनहरू प्रयोग गरिने भएका छन्। सरकारको अनुरोध र प्राधिकरणका कार्यकारी निर्देशनको निर्देशन अनुसार उक्त होस्टलहरू अस्थायी आवासका रूपमा उपलब्ध गराउने निर्णय गरिएको हो। प्राधिकरणले जारी गरेको सूचना अनुसार होस्टल भवनहरू उपलब्ध गराउनु पर्ने भएकाले प्राधिकरण अन्तर्गत सञ्चालनमा रहेका अधिकांश तालिम कार्यक्रमहरू केही समयको लागि स्थगित गरिएको छ। जाने भयो एकैचोटि 1200 भन्दा बढीको जागिर। सरकारले विभिन्न अध्यादेश मार्फत सार्वजनिक निकायमा भएका राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले एकैपटक 150 भन्दा बढी निकायमा रहेका करिब 1200 भन्दा बढी पदाधिकारीहरूलाई पदमुक्त गर्ने योजना अघि बढाएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश ल्याएर राजनीतिक नियुक्तिमा रहेका पदाधिकारीहरूलाई हटाउने तयारी गरिएको हो। सरकारले अघि सारेको यो योजना तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। नेपाल सरकारले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राप्रति कडा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक माध्यमबाट पत्र पठाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको प्रेस नोट मार्फत यस विषयमा आफ्नो स्पष्ट अडान सार्वजनिक गरेको हो।